अन्याय अत्याचारले सीमा नागिसक्यो।
हो, बदला लिनै पर्छ। यिनीहरूलाई यत्तिकै छोड्नुहुन्न। यदि हामीले यिनीहरूलाई यत्तिकै छोड्यौँ भने हामी जस्तो सोझा साझालाई दुःख दिन्छन्।
अनि मेरो घरमा उज्यालो बनाउन कहिले आउने हो भनेर लास्टै तनाव भएको छ।
यो मरेपछि आउँछ।
मैले एउटा सहारा बिन महिलालाई सहारा दिँदाखेरि तिमीहरू अपमान गर्छौ? त्यसैले तिमीहरूसँग बोल्न त के, तिमीहरूको अनुहार पनि हेर्न मन लागेको छैन।
ॐ स मात्रा नमः। ॐ स मात्रा नमः।
आफ्नो जन्म दिने बा आमालाई भेट्न जान्छु भन्दा पनि जान नदिने तपाईँ कस्तो खालको श्रीमान हो? श्रीमान भएपछि श्रीमतीको हरेक इच्छा चाहना बुझ्नुपर्छ। फेरि तपाईँले मेरो बा आमाले दिने माया दिन सक्नुहुन्छ?
दाइको यस्तो अवस्था भएपछि हाम्रो त चुलोमा आगो पनि बल्दैन होला।
हो छोरी, हामीलाई ठुलो दशा लागेको रहेछ। यस्तो दुःख त कहिले पनि भएको थिएन।
अहिले तिमी घाइते पनि छौ अनि पीडित पनि छौ, त्यसैले तिमीले हामीलाई साथ सपोर्ट दिनै पर्छ। अब चारजना मिलेर केही न केही त गरेरै छाड्ने हो।
घरमा चामल सकेको छ भन्ने कुरा त मलाई पहिल्यै थाहा थियो, त्यही भएर त म बाहिर गएँ। घरमा पकाउने कुरा भइदिएको भए त म घरमै बस्थेँ नि, मजाले पकाएर खान्थेँ।
दैव आएर यसका दुईजनालाई बचाएका थिए, तर आज कोही पनि बचाउन आएनन्।
ॐ स मात्रा नमः। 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 ॐ स मात्रा नमः।
देवी, हाम्री आमाहरूले र राकेशले हामीलाई मार्यौँ, टुक्रा टुक्रा बनायौँ, छिया छिया पारेर रगतमै बनायौँ भन्दै खुसी हुँदै गए। आकाश र देवीको अन्त्यको दिन भनेर गए, तर तिनीहरूलाई के थाहा आकाश र देवीको योजना कहाँसम्मको हुन्छ भनेर।
देख्नुभयो हजुर, हामी सम्झेर तिनीहरूले कसरी काटे, कति खुसी भए। यो सब देखेर अब त प्रष्ट हुनुभयो होला नि तिनीहरूले हामीमाथि के चाहन्छन् भनेर।
देवी, मलाई सब कुरा थाहा छ। त्यही भएर मैले आफैलाई जन्म दिने आमालाई पनि कठोर र निर्दय भएर सजाय दिइरहेको छु। नत्र भने आफैलाई जन्म दिने जिउँदो भगवान्लाई म कतिको सुख दिएर पाल्थेँ त्यो मलाई मात्रै थाहा छ। तर के गर्नु, जन्म दिएर मात्रै हुँदैन, कर्म दिन पनि जान्नुपर्छ। त्यसैले यी आमाहरूको नाममा कलङ्क हो। कोही आमाले आफैले सृष्टि गरेको कुरालाई नरसंहार गर्न सक्छ? आफैले जन्म दिएको छोराको राम्रो नहोस्, उसलाई मार्नुपर्छ भन्न सक्छ? त्यसैले देवी, हामीले जे गरिरहेको छौँ एकदम ठिक गरिरहेको छौँ।
बुढा, यिनीहरूलाई यतिले मात्र पुग्दैन, अझ कडाइका साथ यातना दिनुपर्छ ताकि यिनीहरूको घमण्ड तोडियोस्, अहमताले भरिएको दिमागको बिर्को खोलियोस्। त्यही भएर हामीले धेरै यातना दिनुपर्छ।
देवी, तिमी हेर्दै जाऊ, अब म चरणबद्ध तरिकाले यातना दिँदै जान्छु।
मामु, आजको तिथि मिति के हो राम्रोसँग सम्झिनुहोस्, किनकि आजको रात हाम्रो लागि महत्त्वपूर्ण रात हो, खुसियालीको रात हो।
हो बाबु,
आजको रातले हामीलाई कहिल्यै दुःखतिर लग्दैन। त्यसैले आजको रात कटेपछि हामीले जहिले सुखै सुखै सुख पाउँछौँ। हो, आजको रात हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ।
बहिनी, तिनीहरूको अन्त्य गरेर आएपछि त मलाई त एकदमै आनन्द पो भइरहेछ। छोराले बुहारीको कुरा नसुनेको भएदेखि आफूले जन्म दिएको छोरालाई किन मार्नु पर्थ्यो र? आखिरी मैले सृष्टि पनि गरेँ, नरसंहार पनि गरेँ। आफूले जन्माएको सन्तान गतिलो भयो भने आमा भएर स्तनपान गर्दै हुर्काउँदै बढाउँदै पवित्र माया दिनुपर्छ। यदि आफ्नो सन्तान गतिलो भएन भने आमाले कालीको रूप लिएर विष सेवन गराउनुपर्छ र अन्य कुनै तरिकाले भए पनि नरसंहार गर्नुपर्छ। आज आफैले जन्माएको सन्तानलाई तडपाई तडपाई मार्नु पर्यो। मेरो मन कति पनि दुखेको छैन, म आज साह्रै नै खुसी छु। ल ल भित्र जाउँ।
जाउँ दिदी।
आमा, पाक्यो?
पाक्यो छोरी।
तातो होला। उहाँ सामान छ तिम्रो।
खान्न म यो खोले सोले, आजसम्म खाएकी पनि छैन। उता माइतमा आमाले सुखै सुखले भातै भात पकाएर खुवाउनुहुन्थ्यो, यहाँ खोले खान्छु क्या म? होइन, हामीसँग सम्पत्ति नभएको हो र? टन्नै सम्पत्ति छ त, पैसा पनि नहोला हामीसँग, जग्गा त टन्नै छ नि। त्यही जग्गा बेचेर मिठो मिठो खाँदा पनि भइहाल्छ नि।
बुहारी, जग्गा बेचेर त के खानु, पछि फेरि तिमीलाई सम्पत्ति पनि त चाहिएला। अहिले भएको सम्पत्ति बेचेर के गर्नु? त्यसैले जग्गा बेच्ने कुरा नगर।
त्यसो भए घरमा हामी जम्मा 4 जना छौँ, यिनलाई नगन्दा भइहाल्यो, यिनी त बिरामी छन्, बाँकी रह्यो हामी 3 जना। मैले त मेरो श्रीमानको स्याहार सुसार गर्नु पर्यो, रेखदेख गर्नु पर्यो, तर तपाईँहरू आमा छोरीको त हात खुट्टा सधैँ छ त। मेलापात गरेर कतैबाट पैसा कमाएर मिठो मिठो खानेकुराहरू किनेर पनि त खान सकिन्छ नि।
बहिनीले पनि त बाहिरको काम गर्दा हुन्छ। घरमा काम भएको बेला घरमा काम गर्ने, घरमा काम नभएको बेला बाहिर गएर गर्ने। अनि आमा, तपाईँकै उमेरका मान्छेले जङ्गलमा गएर घाँस दाउरा ल्याएर बेचेर पनि खाएका छन्, तर तपाईँ भने अल्छी गरेर घरमै बसिराख्ने। ठिक छ, हामी तिनजनालाई त खोले खाउला रे, तर बिरामी मान्छेलाई पनि खोले खान दिनुहुन्छ? मेरो छोरो हो भनेर खुब माया देखाउनुहुन्छ त, मुखले मात्रै ठिक्क पार्ने, व्यवहारमा उतार्न पर्दैन। बिरामी मान्छेलाई हरियो सागपात, पोसिलो खानेकुराहरू, फलफुल गेडागुडी खुवाउनु पर्दैन, खोले खान दिने? अनि नानी, तपाईँको पनि एउटै दाइ हो, यिनी मरेपछि तपाईँको त माइती नै सिद्धिन्छ। केही गरी उहाँलाई तलमाथि भइहाल्यो भने अरूका दिदीबहिनी माइत आउँदा तपाईँलाई कस्तो हुन्छ? तपाईँले पनि त दुःख गरेर दाइलाई खुवाउन सक्नुहुन्छ, दुनियाँले त मागेर खुवाएका हुन्छन्। देख्यौ, तिम्री आमा र बहिनीलाई राम्रो कुरा गर्दा पनि रुँदै निस्के। बुद्धिले काम गर्न जान्दैनन्। कि मैले भने मान्नु कि आफ्नो बुद्धिले काम गर्नु नि? खुब खोले खारे, आजसम्म खोले सोले खाएको छैन। तिमी त घिच्यौ होला नि, तिम्रो प्यारी आमाले बनाएको खोले। लौ घिच्यौ, खोले मिठो हुन्छ होइन? लौ तिम्रो आमा र बहिनी त रुँदै निस्के, तिनीहरूको भाग पनि तिमीले खाऊ, मेरो भाग पनि तिमीले खाऊ। लौ।
यस्तो दिन आउँछ भनेर मैले सोचेको पनि थिएन। आफ्नै श्रीमान पनि मदेखि टाढा हुनुभयो। अहिलेसम्म केही चोटपटक पनि लागेको थिएन। शरीरको पनि यस्तो हालत भयो, दलदलमा फसेको एक्लो मृग जस्तै भएको छु। यो दलदलबाट म निस्किन सकिनँ, अझै पल पल फसिरहेको छु। अब यो एक्लो जीवन तडपी तडपी कहिलेसम्म बाँचौँ?
बाबु त कहाँ जान लागेको?
टोयलेट जान लाग्यो मामु।
ए ल ल जा जा।
प्लेटफर्मको बारेमा जानकारी दिन गइरहेको छु। स्पोर्ट्स न्युज साइटको बारेमा भन्दैछु। यसमा डिपोजिट विथड्र एकदमै सजिलो छ। हाम्रो प्रोमो कोड युज गर्नुभयो भने धेरैभन्दा धेरै बोनस प्राप्त गर्न सक्नुहुन्छ। डिस्क्रिप्सन र कमेन्टमा लिङ्क छ, गएर चेक गर्नुहोला। मामु, ठुलो मामु, अब यत्तिकै भौतारिने कुरो त भएन, बरु आज एक रातको लागि गाउँले कसैकोमा गएर बास मागेर बसौँ।
हुन्छ बाबु, त्यसै गरौँ। हिँड हिँड, जाम जाम भूतले।
नानी काका, माने काका, काका,
के भयो? किन चिच्याउँदै आउनुभएको?
माने काका, आज एक रातको लागि हजुरको घरमा हामीलाई बास दिनु पर्यो, बिन्ती छ।
हो माने बाबु, हाम्रो घरमा भूत आएर आतङ्क मचायो। हामी हाम्रो घरमा बस्नै नसकेर भागेर यहाँ आएको।
भूत आयो रे? के कुरा गर्नुहुन्छ? आजभोलिको जमानामा पनि कोही भूत आउँछ? गैयात कुरा गर्नुहुन्छ। मलाई त लाग्छ तपाईँहरू कुनै षड्यन्त्र रचेर यहाँ आउनुभएको। तपाईँ रिसाए पनि रिसाउनुहोस्, खुसाए पनि खुसाउनुहोस्, मलाई केही फरक पर्दैन। तर म तपाईँहरूलाई बास दिन सक्दिनँ।
हरिबाबु, हरिबाबु, ए बाबु, एकचोटि ढोका खोल न।
हरिबाबु, गाउँमा त हामीलाई कसरी पनि बास दिएन, आजको रात तिम्रो घरमा बास देऊ न।
ल, घर हुँदा हुँदै किन बास माग्दै हिँड्नुभएको तपाईँहरू?
त्यस्तो होइन बाबु, भूत आएर घरमा साह्रै तनाव दियो, बसी खानै दिएन, त्यसैले यसरी बास माग्दै हिँडेका हौँ।
भूत आयो रे? तपाईँहरू त बुढी हुनुभयो, तर यो राकेश त बाघले खाइ नसक्नु ज्यानको छ, यसले भूत धपाउन सकेन? राति राति अर्काकोमा निद्रा डिस्टर्ब गर्न आएको छ, लाज लाग्दैन तपाईँहरूलाई?
त्यस्तो होइन, भूत आएको मेरै आँखाले देखेको हो।
अब सुन्नु, मेरो त्यति ठुलो परिवार पनि होइन, ओढ्ने ओछ्याउने पनि त्यति साह्रो छैन। रिठे पनि यहाँ आएर बसेको छ। फेरि एकजनासम्म भए पनि हुन्थ्यो, तपाईँहरू ती तिनजना हुनुहुन्छ, त्यसैले अलिक गाह्रै छ।
त्यसो नभन बाबु, हामी दुःख सुख सहेर भए पनि बस्छौँ।
दुःख सुख सहेर किन बस्नु पर्यो? अन्त गएर बुझ्नु न, फेरि मेरोमा ठाउँ भएको भए दिन्थेँ। जानुस्, माने काकाकोमा गएर बुझ्नुहोस्, गोमा दादाकोमा गएर बुझ्नुहोस् र अन्य गाउँलेहरूको अगाडि गएर बास माग्नुहोस्। तर म यहाँ बास दिन चाहिँ सक्दिनँ।
दादा, गुम्बा दादा।
गुम्बा बाबु, ए गुम्बा बाबु,
गुम्बा बाबु ढोका खोल्नु न।
के भयो? किन रुन्चे आज लाएर यहाँ आएको, त्यहाँमाथि यति राति?
सुन्नु न गुम्बा बाबु, हाम्रो घरमा भूत आएर रातभरि तर्साएर सुत्नै दिएन भने गाउँमा कसैले पनि बास दिएन। टाढै भए पनि बाबुले त पक्कै बास दिनुहुन्छ भनेर आशाले आएका हौँ।
तिमीहरूको यो नाटक सब बन्द गर। कहिले भूत आयो भनेको छ, कहिले के आयो भनेको छ, होइन? तिमीहरूको यो नाटक कहिलेसम्म चल्छ?
नाटक होइन गुम्बा दादा, नपत्याई हेर्न हिँड्नुहोस्, हामीले झुट बोलेका होइनौँ।
चुप लाग, तिमीहरू सब अपराधी हौ। र एउटा कुरा याद गर, म तिमीहरूको घरमा आउँदा पनि आउँदिनँ र मेरो घरमा बास पनि दिँदिनँ। अनि सुन, मैले मात्र होइन, गाउँका कसैले पनि तिमीहरू जस्ता अपराधीलाई बास दिँदैन। अनि यो कुरा याद गर, तिमीहरूले अहिले जे काम गरिरहेका छौ नि, त्यो तिमीहरूको नजरमा सही लागेको होला, तर हाम्रो नजरमा एकदमै घिनलाग्दो काम गरिरहेका छौ। खुरुक्क यहाँबाट गइहाल। अबदेखि मेरो दैलोमा कहिले पनि पाइला टेक्नु पर्दैन। सर ल, हिँड जाऊ, ढोका लगाऊ।
जाम दिदी।
हामीले सुख शान्तिले बाँच्न पाएनौँ, तर यिनीहरूलाई किन सुख शान्तिले बाँच्न दिने? यो त सुरुवात मात्रै हो। तिमी हेर्दै जाऊ देवी, यिनीहरूको अन्त्य म जसरी भए पनि गरेरै छाड्छु।
अब यिनीहरूको दुःखको दिन सुरु भइसके र गाउँलेहरू पनि सबैजना रिसाएका छन्। हामीलाई कसैले पनि बास दिँदैनन् भन्ने कुराको पनि महसुस गरिसके।
गाउँलेहरू त सबै हाम्रो पक्षमा छन्। अब गाउँलेहरूलाई सबै कुरा थाहा भइसक्यो। झुट कुरा कहिलेसम्म टिक्छ? गाउँलेहरूले सबै कुराको सत्यता पत्ता लगाइसके। त्यसैले उनीहरूलाई कुनै पनि कुरामा साथ सपोर्ट दिँदैनन्। हामीलाई जे परे पनि साथ दिन्छन्। म यो कुरामा ढुक्क छु।
हो हजुर, हामीले सत्यको बाटो अपनाएका छौँ, त्यसैले सारा गाउँलेहरू हाम्रो पक्षमा छन्। आमाहरूले झुटको खेती रोपेका छन् र कसैले पनि विश्वास गर्दैनन्।
त्यसैले हामी अडिग भएर अगाडि बढ्न जरुरी छ देवी।
दिदी कति भौतारेर हिँडी रातभरि, ऊ त्यहाँ गएर सुतौँ न गोठमा, हुन्न?
गोठमा पनि सुत्ने र भने
नसुतिएर के गर्ने त? जाउँ दिदी, हिँड्नु आउनु। बाबु ढोका लगाइदिनु दिदी। दिदी यही पराल ओछ्याएर सुतौँ है।
के गर्नु त होला।
ल हजुरहरू यता सुत्नु, म यता सुत्छु।
हुन्छ। हुन्छ।
ल होइन, यो मेरो गोठभित्र पराल ओछ्याएर सुत्ने को हो तिमीहरू? मेरो गाई बाख्रा चोर्न आएको हो कि क्या हो?
त्यस्तो होइन हजुर, हाम्रो घरमा भूत आएर घरमा बस्नै दिएन, साह्रै तनावै दियो। कतै बास नपाएपछि यहाँ गोठ देख्यौँ अनि यहीँ आएर सुतेको। तपाईँको गाई बाख्रा चोर्न आएको होइन हजुर हामी।
अनि हेर्दाखेरि त हुने खाने जस्तै देखिन्छौ त, अनि अर्काको गोठभित्र आएर सुत्न लाज लागेन तिमीहरूलाई? धेरै बहाना बनाउनु पर्दैन, पक्कै पनि तिमीहरू मेरो गाई बाख्रा चोर्नै आएको हो। तिमीहरूलाई त
ए हजुर, त्यस्तो नभन्नुहोस् न, हामी तपाईँको केही पनि चोर्न आएको होइन।
हजुरको केही हराएको छ? ल भन्नुहोस् त। मान्छेको परिस्थिति नबुझिकन झुटो आरोप नलगाउनुहोस्। ठिकै छ, हामी यहाँबाट जान्छौँ, कहिले पनि आउँदैनौँ।
तिमीहरू जस्तो मान्छे आउनु पनि पर्दैन। जाऊ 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 जाऊ, निस्किहाल यहाँबाट। ल ल ल, तिमीहरू जस्तो मान्छे यता आइराख्नु पर्दैन। दुःख देखाउनु पनि एउटा लाज लाग्नु पर्ने हो नि।
आमा छोरीको भर परेर नहुने रहेछ। म काम खोज्न जान्छु, काम गरेर पैसा लिएर आउँछु। तपाईँहरू छोरालाई हेरेर बस्नुहोस्।
छोरी, हाम्रो त कर्मै खोटो रहेछ। छोरालाई चोट लागेदेखि त हाम्रो ग्रहदशै बिग्रेको छन्। हुँदा हुँदा आज यस्तो दिन पनि देख्नु पर्यो। बुहारीले छोरालाई हेरेर बस, म काम गरेर पैसा लिएर आउँछु भनेर गई।
छोडिदिनुहोस् आमा, अब नबुझ्नेलाई जति बुझाए नि जति सम्झाए नि केही लाग्दैन।
दाइ, हजुरले हाम्रो कुरा त सबै सुन्नुभएको छ होला, बुझ्नु भएको छ होला, तर के गर्नु, केही बोल्न सक्नुहुन्न। मलाई राम्रोसँग थाहा छ, हामी आमा छोरीलाई दुःख कष्ट पर्दा हजुरको मन कति रोइरहेको होला। दाइ, तपाईँ बोल्नुहोस् न, यो हातले मलाई हान्नुहोस् न दाइ।
छोरी, आफूले आफूलाई सम्हाल न।
दाइ, हजुर बोल्नुपर्छ दाइ, बोल्नुहोस् न, यो हातले मलाई पिट्नुहोस् दाइ।
आमा, तपाईँहरू राति कहाँ जानुभएको?
ल, तिमीलाई केही पनि थाहा भएन? राति भूत आएर तनाव दिएर तर्साएर हामी त घर छोडेर अन्त्य गएको।
हामीले त तिमी पनि कतै भागेर गयो होला, घरमा छैनौ होला भन्ठानेका थियौँ। यत्रो आतङ्क मचिँदा पनि तिमी यहीँ बस्यौ?
खोइ मलाई त केही थाहा भएन। बिरामी मान्छे औषधि खाएर सुतेको थिएँ। कतै गइन, यहीँ सुते। बिहान उठेर हेर्दा त हजुरहरू कसैलाई देखिनँ।
हामीलाई त भूत आएर झन्डै मारेन।
ओहो, मलाई त केही थाहा भएन।
मिलन, म एकदमै टेन्सनमा छु।
के को टेन्सनमा छौ तिमी?
सम्पत्ति छैन भनौँ भने टन्नै जग्गा छ, त्यो पनि मेरै नाममा छ। अब सम्पत्ति छ भनौँ भने खाना लाउनलाई पैसै छैन। आमा छोरीले कतैबाट एक रुपियाँ पनि खोज्दैनन् भने, त्यही भएर अलिकति पैसा चाहिएको थियो।
हे सीता, पैसा छैन भनेर त्यसरी चिन्ता गर्ने हो? मसँग पैसा हुनु भनेको तिम्रै त हो नि। कति चाहिन्छ लिएर जाऊ न। लौ बसौँ, बसेर कुरा गरौँ न। सीता, जसरी हुन्छ त्यो तिम्रो मर्न नसकेको बुढोलाई सिद्ध्याइदेऊ, अनि हामी छिटै एक हुनुपर्छ। मलाई त कस्तो टेन्सन हुन लागिसक्यो, तिमी बाहेक म अरू कोही कल्पना पनि गर्न सक्दिनँ। त्यसैले सीता, हामी दुईजना कहिले सँगै भइन्छ त्यसकै मात्र प्रतीक्षा।
हामी छिट्टै सँगै हुन्छौँ मिलन, तर अहिले नै हामी सँगै हुने हो भने हाम्रो जीवन दुःखमा हुन्छ। तिमी नआत्याउ न मिलन, हामी छिटै नै सँगै हुन्छौँ। भन्छन् नि प्रतीक्षाको फल मिठो हुन्छ भनेर।
सरला, खाना पक्यो होइन? हिँड खाना खान जाउँ।
पकाएको भएको खानुहुन्छ, नपकाएको कसरी खानुहुन्छ?
यो के भन्दैछौ
खाना पकाएको छैन भनेको के हो? आजकल कान सुन्नै छोड्नु भयो कि के हो?
सरला? मैले केही बुझ्न सकेको छैन। मसँग बिहे गरेदेखि तिमी खुसी पनि छैनौ। के कुरामा कमी राखेको छु? माया गरेको छैन कि? समय दिएको छैन कि? तिम्रो ख्याल राखेको छैन कि? कुन कुरामा खुसी राखेको छैन? ल भन त। नबोलेर सुख पाउँछु भनेको होला, छिटो भन। होइन, म यिनलाई यति धेरै माया गर्छु तर यिनलाई पच्दैन, के कारण होला?
4-5 किलो चामल लिएर आएकी छु। यति चामलले सबैजनालाई पुग्दैन। बिरामीलाई भात पकाएर खुवाउने, रुस्नेले खोले बनाएर खाने। आफू त माइतमा सुक्खै सुक्खले हुर्के कि खोले सोले चल्दैन। हामी यो चामल एक महिनासम्म पुऱ्याएर खान्छौँ बुढाबुढीले, तपाईँहरूले खोले खाने।
मामु, ठुलो मामु, हिजो त्यो देवी र आकाशलाई तरबारले हानेर टुक्रा टुक्रा त पार्यौँ, तर त्यत्तिकै छोडेर आयौँ। अहिले गएर पात पतिङ्गर अथवा सेउलाले छोपेर अथवा गाडेर भए पनि आउनुपर्छ।
ठिक भनिस् बाबु तैँले, त्यो लासलाई हामीले ठेगान लगाउनै पर्छ। बाबु, गोठालोहरूले देख्यो भने त बर्बादै हुन्छ। बरु छिटो छिटो जाउँ, हिँड छिटो।
खोइ त कहाँ गयो त्यो लास? त्यही त, हिजो राति हामीले टुक्रा टुक्रा पारेर मारेको ठाउँ त यहीँ हो, छैन त?
यहीँ हो त बाबु, खोइ त छैन त।
त्यही त, कहाँ चाहिँ गयो होला त्यो लास?
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि हजुरलाई भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला। हामी हजुरहरूकै सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हजुरहरू सामु हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।